यहाँहरू सम्पूर्णलाई नमस्ते। फेरि पनि हामी अर्को भिडियोका साथ तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। अहिलेलाई पनि अंशुवर्मा, जो नेपालको इतिहासमा फरक इतिहास बोकेका व्यक्ति हुनुहुन्छ, उहाँको संक्षिप्त जीवनी लिएर हामी आज यो भिडियोलाई प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्टको लागि सेयर सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा पनि गर्दछौँ। अब लागौँ उहाँको संक्षिप्त जीवनीतर्फ। अंशुवर्मा प्राचीन लिच्छवी राजाहरूमा सबैभन्दा प्रख्यात, क्षमतावान तथा व्यक्तित्वशाली राजा थिए। यिनी राजाका छोरा थिएनन्। यिनको गौरव केमा रहेको छ भने यिनी स्वयं राजकुलमा युवराज नभएर पनि महाराजाधिराजको पदवी ग्रहण गर्ने प्रथम व्यक्ति थिए। झन्डै 78 वर्षदेखि नेपालको राजनीतिलाई आफ्नो पकडमा राखी राजाहरूलाई कठपुतली बनाउन सक्षम अमीर गुप्ताहरूलाई पन्छाई स्वयं त्यस स्थानमा पुगी राज्यसत्ता आफ्नो पकडमा पार्न उनी सफल भए। नेपाल वंशावली अनुसार राजा अंशुवर्मा शिवदेव प्रथमका भानिज थिए। इतिहासविद धनवज्र बज्राचार्यले अंशुवर्माका मुद्रामा चन्द्रमानको चित्र अङ्कित रहेको र अभिलेखहरूमा पृथ्वी तलका चन्द्रमा जस्ता भनी उल्लेख गरेका आधारमा अंशुवर्मालाई चन्द्रवंशीय क्षेत्रीय कुलका थिए भनिएको छ। अंशुवर्माको वंश, उनका शाखा सन्तान र परिवारका विषयमा समेत अन्यलको स्थिति रहेको छ। उनका माता पिता, छोराछोरी र रानीहरूको बारेमा समेत कतै उल्लेख गरिएको छैन। लिच्छवी कालका जम्मा दुईवटा अभिलेखहरू यस्ता पाइएका छन् जसमा संक्षिप्त रूपमा उनको परिवारतर्फ सङ्केत गरिएको छ। बनकाली र भक्तपुरको बोडेनील बाराहीका खण्डित अभिलेखहरूमा अंशुवर्माको रानी, भाइ र बुहारीहरूका बारेमा उल्लेख गरिए तापनि तिनको नाम खुलाइएको छैन। उपयुक्त स्थितिमा इतिहासकारहरूले उनी निसन्तान हुन सक्ने तर्क पनि सङ्केत गरेका छन्। उनीहरूका विचारमा यसै कारणले उनले आफ्नो उत्तराधिकारी उदयदेवलाई घोषित गरे। नेपाल राजवंशावलीले यस भनाइमा अवरोध खडा गर्छ, किनभने त्यसले अंशुवर्माका छोराका रूपमा मानववर्मालाई उभ्याएको छ। यसरी अंशुवर्माको समग्र वंशकुण्डली अस्पष्ट रहेको पाइन्छ। अंशुवर्मा जस्ता सफल, कुटिल, पराक्रमी राजा नेपालमा नभएका भए अहिले भइरहेको नेपाल सायद हुन्थ्यो हुँदैनथ्यो, कल्पना गर्न गाह्रो हुन्छ। किनकि इतिहासमा केही राजाहरू यस्ता देखिन्छन् जसले आफ्नै यस आरामलाई त्यागेर आफ्नो देशलाई सर्वोपरि ठान्दै निकै महत्त्वपूर्ण कामहरू गरेका छन्। विगतमा संसारभरि नै साना साना राज्यको अस्तित्व थियो। यस्तोमा यस शक्तिशाली राज्यले अर्को राज्यमाथि आक्रमण गर्दथ्यो र कब्जा जमाउँथ्यो। यस्तो अवस्थामा आफ्नो देश र जनता देश जोगाउन धेरै मुस्किल हुन्थ्यो। अंशुवर्माले आफ्नो कुटिल चाल र तीक्ष्ण बुद्धिलाई प्रयोग गरेर नेपाली भूभागलाई बचाइराखे। उनको पालामा पनि साना साना राज्य छरिरहेका थिए। भनिन्छ त्यसबेला तिब्बत निकै शक्तिशाली थियो। तिब्बतले बारम्बार नेपालतर्फ गिद्धे दृष्टि लगाउँदै आइरहेको थियो। अरू राज्यहरूलाई त हायल कायल पारिरहेको अवस्थामा नेपाललाई पनि आफ्नो देशमा मिलाउन चाहन्थ्यो। सो कुरा अंशुवर्माले राम्ररी बुझेका थिए। तिब्बत शक्तिशाली भएकाले उसँग लडेर जितिँदैन भन्ने कुरा अंशुवर्मालाई राम्ररी थाहा थियो। त्यसैले उनले कुटिल पासा फ्याँकी आफ्नी छोरी भृकुटीलाई तिब्बतका राजा स्रङचङ गम्पोसँग विवाह गरिदिएर आफ्नो देश नेपाललाई बचाउने मात्र होइन, भविष्यमा आइपर्ने अनेक विघ्न बाधाहरूलाई समेत टालिदिए। यसरी उनले राष्ट्रका लागि संस्कार नमिल्ने भए तापनि आफ्नी छोरीको विवाह तिब्बतमा गरिदिएर नेपाल तिब्बतको सम्बन्धमा थप आयाम थपे र नेपाल चीन तिब्बतको व्यापार समेतलाई बढावा दिए। इतिहासमा नै कतै कतै भृकुटी अंशुवर्माकी छोरी हुन् भनेर पनि लेखिएको पाइएको छ। अंशुवर्माको नेपालको राजकाज र शासन सम्बन्धी ऐतिहासिक विकास प्रक्रियालाई यसरी समयक्रममा हेरिएको छ। 594 देखि 598 ईसम्मको अवधि, 598 604 ईसम्मको अवधि, 604 देखि 613 सम्म।
अवधि, 613 देखि 620 ईसम्मको अवधि। प्रथम चरणमा उनी शिवदेवका सहायकका रूपमा देखा पर्छन्। दोस्रो चरणमा उनले सामन्तको पदवी धारण गरेको पाइन्छ। तेस्रो चरणमा उनी महासामन्त र चौथो चरणमा महाराजाधिराज नै हुन पुग्छन्। उनको व्यक्तित्वमा यति चाँडो उतार चढाव आउनुमा उनमा भएको विलक्षण प्रतिभाको परिणाम हो भनेर भन्न सकिन्छ। खास गरी राजा शिवदेवको मन जित्नु नै उनको उदयको ढोका खोलिनु थियो। त्यसमा पनि लामो समयसम्म दरबारमा हैकम जमाएर बसेका गुप्त खलकलाई अंशुवर्माले समाप्त गरी जसरी सफलता पाए, त्यसबाट राजा शिवदेव ज्यादै प्रसन्न भए र प्रारम्भमा राज्यको प्रशासनिक अधिकार मात्र उनलाई दिए पनि पछिल्लो दिनहरूमा राज्य अधिकार तथा गद्दी समेत सुम्पिएर आफू बौद्ध भिक्षु बनी बिहारमा रहन गए। अंशुवर्माको राजनीतिक व्यक्तित्वलाई दुईवटा पाटोबाट अध्ययन गर्न सकिन्छ। पहिलो, यिनले राजा शिवदेवको सहयोगीको भूमिका निभाएको कालखण्ड र दोस्रो पाटो उनी आफू महाराजाधिराज भइसकेपछिको कालखण्ड। इस्वी सम्वत 594को पाटन भीमसेन स्थानको एउटा अभिलेखमा अंशुवर्मालाई श्री सामन्त भनिएको छ। यहाँ उनलाई राजा शिवदेवको सल्लाहकारका रूपमा प्रस्तुत गरिएको छ। बनेपाको एउटा अभिलेखमा उनलाई महाधिराज सामन्त भनिएको छ। उक्त रिक्त स्थानमा मात्य छुट्न गएको र त्यसो गर्दा यो महामात्यधिराज हुने अधिकार इतिहासकार धनवज्र बज्राचार्यको अभिमत रहेको छ। वास्तवमा 594 604 ईको अवधिमा उनी निकै प्रभावशाली व्यक्तित्व भइसकेका थिए, किनभने उक्त अवधिभित्र भौमगुप्तलाई पन्छाउने क्रममा उनीले निर्णायक भूमिका निर्वाह गरिसकेका हुन्छन् र स्वयंलाई गुप्तको स्थानमा पुर्याइसकेका हुन्छन्। 604 ई पूर्वको अवस्थामा अंशुवर्माको संयुक्त शासनको हैसियत रहेको देखा पर्छ भने तत्पश्चात राजा शिवदेवका राजनीतिक उदासीनता बढेका कारणले गर्दा उनी नै राज्यका हर्ताकर्ता बन्न पुग्छन्। इस्वी सम्वत 613 पछि भने लिच्छवी राजगद्दीमा बस्न सक्षम हुन पुग्छन्। यसरी के देखिन्छ भने अंशुवर्माको उदय श्री सामन्त संयुक्त शासक र स्वतन्त्र शासक हुँदै श्री महाराजाधिराजसम्म पुग्छ। अंशुवर्मा एक सनातनी शासक थिए। टिस्टुङको एक अभिलेखमा उनले स्वयंलाई आर्य मर्यादाका बन्देजलाई ननागेका भनेका छन्। वर्णाश्रम व्यवस्थालाई लक्ष्य गरेर नै त्यसो भनिएको र उनले वर्णाश्रम व्यवस्थालाई आफ्नो राज्यको सामाजिक संरचनाको आधार मानेको विश्वास राखिएको छ। इस्वी सम्वत 605को बुङमती स्थित अर्को अभिलेखमा उनले धर्मसङ्करको समस्या र भट्टाधिकरण नामक अड्डाको चर्चा गरेको पाइन्छ। सामाजिक व्यवहार र गतिविधिका सम्बन्धमा अंशुवर्मा निकै अभिरुचि राख्ने गर्थे। लेलेको ईस 604को अभिलेखले यस्तो अभिरुचिलाई स्पष्ट पार्दछ। त्यसमा गोष्ठिक र शालाको लामो सूची दिएको छ। ती सामाजिक सांस्कृतिक क्षेत्रका स्थानीय सङ्गठनहरू थिए। ती सङ्गठनहरूको स्थापना ईसापूर्व नै भए पनि अंशुवर्माले चाहिँ तिनका लागि छुट्याइएको जग्गा, जमिन र स्वामित्व स्थायित्वमा आँच नआओस् भन्ने उद्देश्यले यो आदेश गर्न लगाएका थिए। प्रदीप गोष्ठिक बत्ती सम्बन्धी गुठी, पानीय गोष्ठिक पानीको व्यवस्था गर्ने गुठी, मल्लयुद्ध गोष्ठिक उत्सवको अवसरमा कुस्तीको प्रदर्शन गराउने सम्बन्धी गोष्ठी, प्रवहण गोष्ठी यातायातको साधन सम्बन्धी गुठी र अर्यागोष्ठिक मूर्ति बनाउने शिल्पकार सम्बन्धी गुठी गरी 15वटा गोष्ठीहरूको त्यहाँ उल्लेख गरिएको छ भने आरोग्यशाला, विद्यालय, पश्चिमशाला, उत्तरशाला, हृदयशाला, पूर्वशाला आदि शालाहरूको सूची दिएको छ। अंशुवर्माले देवस्थलहरूको सुरक्षा तथा व्यवस्थापनका निम्ति पश्चिमाधिकरण नामक सरकारी कार्यालय नै खोल्न लगाएका थिए। शिक्षाका क्षेत्रमा पनि उनको उचित ध्यान पुगेको थियो। उनको पालामा व्याकरणशास्त्रको अध्ययन अध्यापन प्रचलनमा रहेको प्रसङ्ग गोपाल वंशावलीमा रहेको छ। विगतमा अंशुवर्मा राजा हुनुभन्दा अघि उनीसँग थुप्रै अनुभवहरू थिए।
उनले राष्ट्रको प्रशासन उत्तम तरिकाले चलाउनु, राष्ट्रलाई सुदृढ रूपमा उभ्याउनु, कूटनीतिक चालद्वारा आमिर गुप्तहरूलाई दरबारबाट पन्छाउनु, राजा शिवदेवले प्रारम्भिक अभिलेखहरूमा अंशुवर्माको महिमा गाउनु, यी सम्पूर्ण कुराहरूले अंशुवर्मा निकै सुझबुझ भएका व्यक्तित्व थिए भन्ने बुझाउँछ। उनी मूलत धर्मप्रेमी राजा पनि थिए भन्ने तथ्य इस्वी सम्वत 598 को खोपासी अभिलेखमा राजा शिवदेवले निजलाई भगवान पशुपतिनाथका चरण कमललाई प्रणाम गर्न तत्पर रहेका भनेबाट स्पष्ट हुन आउँछ। पछिबाट उनले स्वयंलाई भगवान पशुपति भट्टार पादानुगृहित अर्थात् भगवान पशुपतिनाथको अनुग्रह पाएको भन्दथे। उनको कार्यकालमा शैव र पाशुपत धर्मलाई समान रूपमा राजकीय मान्यता प्राप्त थियो। उनको धार्मिक नीति सहिष्णुतामा आधारित रहेको थियो। अंशुवर्माले आफ्नो उक्त धार्मिक नीतिलाई लोकप्रिय बनाउन आफूद्वारा जारी मुद्रामा समेत पशुपति मात्र लेख्न लगाए, जुन पछिसम्म कायम रह्यो। उनले अनेकौं मन्दिरमा भेटी चढाउने र शैव धर्मको प्रचार प्रसार र मन्दिरको जीर्णोद्धार आदि पनि गराएका थिए। इस्वी सम्वत 608 को उनको हाँडी गाउँको अभिलेखमा मन्दिर र विहारहरूका लागि भेटिएको बन्दोबस्त गरिएको फेहरिस्त भेटिएको छ। यस अभिलेखमा उल्लेखित बौद्ध विहारमा गुविहार, श्रीमान विहार, श्रीराज विहार, मध्यम विहार आदि प्रमुख रहेका छन्, जसलाई उनले प्रशस्त भेटी चढाएका थिए। गोकर्ण बालुवा गाउँ महाकाल स्थानमा प्राप्त इस्वी सम्वत 614 को अभिलेखमा पनि अंशुवर्माद्वारा निर्मित राजविहारलाई गुठी राखिएको उल्लेख छ। त्यसैगरी फर्पिङमा पाइएको शिलालेखमा पनि उनले कुनै बौद्ध विहारका लागि एउटा धारो निर्माण गरिदिँदा भिक्षुहरू प्रसन्न भएको आशय व्यक्त हुन्छ। आर्थिक रूपमा पनि अंशुवर्माको शासनकाललाई निकै महत्त्वपूर्ण मानिएको छ। कृषि, पशुपालन तथा व्यापार वाणिज्यका क्षेत्रमा श्रमिक विकास भइआएका सन्दर्भमा उनको शासनकालमा त्यसले अझ गति लिएको देखिन्छ। भारतसँग किराँतकालदेखि नै व्यापार भइआएकोमा अंशुवर्माको शासनकालमा अझ बढी सामानहरू आयात र निर्यात गरिएको अनुमान गरिएको छ। यसकालमा खानीबाट धातुहरू निकाली बनाएका भाँडाकुँडा भारततर्फ निकासा गर्ने प्रचलन थियो। यसबारे यिनका भटुवाल र टिस्टुङमा अभिलेखहरूमा फलाम, चरम, कस्तुरी र तामाको भाँडो कुँडाहरूलाई छोडी बाँकी वस्तुहरूमा लाग्ने दस्तुर माफ गरिएका विवरणहरू उल्लेख गरिएका छन्। यी अभिलेखहरू इस्वी सम्वत 607 का हुन् र यसबाट टिस्टुङ क्षेत्रका नागरिकहरू व्यापारिक क्रियाकलापहरूमा संलग्न रहेको तथ्य फेला परेको देखिन्छ। यस अभिलेखमा जसरी निषिद्ध वस्तुहरू बाहेकका लागि आएको कर माफी गरिएको जुन प्रसङ्ग रहेको छ, त्यसबाट उक्त वस्तुको व्यापारलाई प्रोत्साहन दिन खोजिएको प्रष्ट हुन्छ। यस कालमा भारतसँग मात्र व्यापारिक सम्बन्ध रहेको थिएन, सँगसँगै तिब्बतसँग पनि व्यापारिक सम्बन्ध रहेको पाइन्छ। तिब्बत र नेपालका बीच व्यापारिक सम्बन्ध बढ्न जाँदा तिब्बत र नेपाली मानिसहरूको आवत जावतको निकै चाप बढेको थियो। यस पृष्ठभूमिमा तिब्बततिरका व्यापारी नाकाहरू खुल्न पुगेपछि भारत र तिब्बतका बीच नेपाल एक व्यापारिक केन्द्र बनेको विश्वास गरिन्छ। यसरी नेपालको उत्तरपट्टिका छिमेकी देश र तिब्बतसँग अंशुवर्माको पालामा नै सबैभन्दा मजबुत सम्बन्ध थियो भन्ने गरिन्छ। समयको कालखण्डमा राजा शिवदेवबाट अलग भएर शासन व्यवस्था सञ्चालनमा आइसके पश्चात उनले भव्य कौशलकूट दरबार मर्मत गर्न लगाएका थिए। कैलाशकूट भवन उच्च कलाले भरिएको थियो भनिन्छ। यसै क्रममा उनीद्वारा जारी गरिएको प्रथम अभिलेख इस्वी सम्वत 605 बुङमती अभिलेख कैलाशकूट दरबारबाट प्रसारित गरिएको थियो। इस्वी सम्वत 608 को साँगाको अभिलेखमा मात्र यस भवनको संक्षिप्त विवरण पाइएको छ। त्यहाँ पृथ्वी तलको टीका जस्तो भएको कुरीकुरी लागेका दुनियाँहरूले आँखा झिम्म नगरी हेरिरहेको कैलाशकूट भवन भनिएको छ।
उक्त भनाइबाट यस भवनको भव्यताबारे सहजै अनुमान लगाउन सकिन्छ। जहाँसम्म भवनको निर्माण मिति र प्रयोजनको प्रश्न छ, त्यो पनि अर्को अनुमानका विषयमा रहेको छ। इस्वी सम्वत 605मा यस भवनको उल्लेख भएबाट यस पूर्व नै यसको निर्माण भइसकेको विश्वास गर्न आधार पाइन्छ। यसको निर्माणमा निकै समय लाग्न सक्ने अनुमान गरिँदा र यसका निर्माता एवं भोगकर्ता अंशुवर्मा नै देखिँदा उनको राजनीतिक प्रभुत्व धेरै अघिदेखि कायम भइसकेको आधार दिनमा समेत यस भवनले बल पुर्याएको देखिन्छ। यो भवन काठमाडौँ जैसीदेव कालमा बनेको थियो। यो भवन काठमाडौँको जैसी देवलमा बनेको थियो भन्ने गौतम बज्राचार्यको भनाइलाई डाक्टर कमल प्रकाश मल्लले खण्डन गरेका छन्। इतिहासकार धनवज्र बज्राचार्य र ज्ञानमणि नेपालको यो भवन हाँडीगाउँ क्षेत्रमा हुन सक्ने अनुमान र आधारहरू पेश गरेका छन्। राजा नरेन्द्र देव ई 643का पालामा नेपालको भ्रमण गर्ने चिनिया दूत वाङ हुयेनसेले यस भवनबारे यसरी भनेका थिए। नेपालको राजधानीमा तलै तला परेको एउटा भवन छ। सो भवन 80 पिउ अनुमानित 400 फिट यो घेरामा छ। यसको माथिल्लो भागमा मात्र 10,000 मानिसहरू बस्न सक्ने ठाउँ छ। तीन खण्डमा विभाजित यस भवनमा प्रत्येक खण्डमा सात तर्कले बुर्जाहरू बनेका छन्। बहुमूल्य प्रशस्त तथा बहुमूल्य रत्नहरू यहाँ जडिएका छन्। बीचको सात तले बुर्जा तामाका पातले छाइएको छ। यसका बार्दली, आँखी झ्याल, लट्ठा र भित्रपट्टिका हरेक भागमा राम्रा र बहुमूल्य पत्थर जडिएका छन्। सो बुर्जाको चार कुनामा तामाका पानी बगाउने नलीहरू जडान गरिएका छन्। तलतिर सुनको मकरको मुखबाट पानी निस्कन्छ। बुर्जाको टुप्पाबाट झरेको पानीको धारो तलको सुनको मकरको मुखबाट फोहरा झैँ निस्किन्छ। यसरी बयान गरिएको दरबारको स्वरूप भव्यतम थियो भन्ने कुरा सबैले मानेका छन्। सो दरबारले अंशुवर्माकालीन नेपालको आर्थिक, सांस्कृतिक, राजनीतिक वृत्तलाई अझ राम्रैसँग झल्काएको छ भन्दा अत्युक्ति नहोला। हाल पनि यो दरबार कहाँ थियो भन्ने कौतूहलता मानिसहरूमा हुँदैछ। इतिहासमा त्यत्रो ठूलो भव्यतम कलात्मक दरबार थियो भन्ने कुरा अहिले किंवदन्ती जस्तै भएको छ। यसरी आफ्नो राजनीतिक क्षेत्रमा ठूलो छाप छोड्दै करिब 26 वर्षसम्म राज्य शासनमा सक्रिय रही महत्त्वपूर्ण स्थान ओगटेका अंशुवर्माको निधन इस्वी सम्वत 620मा भएको मानिएको छ।